दाजुभाइहरूको लागि भनेर लक्षित गरेर लेखेको हो। आफू पनि बेरोजगार युवा पनि भयो, विदेशमा रोजगारको लागि नै गएको। म नेपाली युवा, कामले बेरोजगार, कहिले रोजगार दिन्छ सरकार, किने अखबार विदेशी रोजगार। म बेरोजगार युवा, धेरै छन् मेरा प्रश्न, अवस्था छैन यहाँ आफ्नै देशमा बस्न। नेताहरू खप्पिस कुराले छुरा धस्न, यहाँ महँगी आकाशिँदै, युवा खाडी भासिँदै, गर्मीमा निसासिँदै, युवा शक्ति मासिँदै। जोस थियो प्रचुर, जाँगर भरपुर, थिए मजदुर बन्न विदेशी मजदुर, भोट हाले नारा थियो रोजगारको, चुनावपछि बाल रहेन सरकारको। छुटेको भए तिमीले अघि भन्यौ होइन, यम बुद्धको त्यो सपना नै हो कि अलिकति म भनिदिइहाल्छु है। त्यो चाहिँ मैले नेपाललाई चाहिँ एकदम राम्रो देख्ने।
Let you go, no, she my flow. Yeah. It's like that.
नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँहरू हेर्दै हुनुहुन्छ सैगाली खबर। म अनि लोकेन्द्र छु अनि हामीसँग आज यस्ता व्यक्ति हुनुहुन्छ जसले इतिहासमै पहिलोपटक नेपालमा वर्ल्ड कपकोसम्म गीत लेखेर चर्चा पाइसक्नु भएको र अहिले हालसाल वर्तमान समयमा जुन the story teller लिएर आउनुभएको छ, युवा जुझारु गायक लेखक, हरेक क्षेत्रमा सधैँभरि लागिरहने, सधैँभरि नथाक्ने हाम्रो आदरणीय दाई हुनुहुन्छ बालकृष्ण गिरी। हामी उहाँलाई स्वागत गर्छौँ। दाई, स्वागत छ यहाँलाई।
नमस्ते नमस्ते भाइ, thank you for calling me here. अनि सैगाली खबर हेर्दै बस्नुभएका सबैलाई नमस्ते भन्न चाहन्छु।
वर्तमान के गर्दै हुनुहुन्छ दाई आजभोलि?
म अहिले त्यही हो, गीतहरू लेखन त भइ नै रहेछ, अनि एजेन्सीको दुई चारवटा कामहरू लेख्दैछु, त्यही जिङ्गलहरू लेखिरहेको छु, त्यसरी नै बितिरहेछ। अनि प्लस आफ्नो जब त छँदै नै छ।
थोरै यो the story टेलरको विषयमा थोरै समीक्षा भनिदिनुहोस् न।
The story teller भनेको चाहिँ मेरो अब त्यो एउटा ऱ्याप गाउने मान्छेहरूको चाहिँ सबैको आफ्नो एउटा नेम हुन्छ होइन। The story teller भनेको चाहिँ म चाहिँ देशमा भएको व्यथितिहरूको कुराहरू लेख्ने भएको भएर चाहिँ त्यो कथावाचक जस्तो भएर चाहिँ the story teller भनेर राखेको हो क्या त्यो मैले एक्चुअली नाम चाहिँ।
विशेष गरेर सर्वप्रथम हामी एउटा हजुरलाई गायककै रूपमा नै दर्शकहरूलाई चिनाउन सक्छौँ। थोरै सर्वप्रथम the story टेलरकै विषयमा थोरै दुई लाइन।
त्यो मेरो बेरोजगार युवा, त्यो म बेरोजगार युवा भन्ने चाहिँ विदेशमा बस्ने दाजुभाइहरूको लागि भनेर लक्षित गरेर लेखेको हो। आफू पनि बेरोजगार युवा पनि भयो, विदेशमा रोजगारको लागि नै गएको भएर त्यो सिलसिलामा मिलेर म सुनाइदिइहाल्छु है त। म नेपाली युवा, कामले बेरोजगार, कहिले रोजगार दिन्छ सरकार, किने अखबार विदेशी रोजगार। म बेरोजगार युवा, धेरै छन् मेरा प्रश्न, अवस्था छैन यहाँ आफ्नै देशमा बस्न। नेताहरू खप्पिस कुराले छुरा धस्न, यहाँ महँगी आकाशिँदै, युवा खाडी भासिँदै, गर्मीमा निसासिँदै, युवा शक्ति मासिँदै। जोस थियो प्रचुर, जाँगर भरपुर, थिए मजदुर बन्न विदेशी मजदुर, भोट हाले नारा थियो रोजगारको, चुनावपछि बाल रहेन सरकारको भन्ने गीत छ। Thank you.
धन्यवाद है यहाँलाई। साँच्चै नै स्वर पनि त्यत्तिकै मिठो छ तपाईँको, मान्छे पनि ह्यान्डसम हुनुहुन्छ है।
स्वर त ठिकठाकै छ, मिठो।
के छ अनि तपाईँको आजभोलिको नयाँ प्रोजेक्टहरू?
नयाँ भनेको त्यही हो, अब गीतहरू लेखिदिरहेको छु अरूहरूसँग, आफ्नो लागि भन्दा पनि अरूको लागि गीतहरू लेखिरहेको छु। त्यो चाहिँ अलिक क्रम बढाएको छ अहिले चाहिँ, अब धेरैजनाले लेखिदिनु भन्नुहुन्छ, नभ्याउने स्थिति पनि छ त्यस्तै। अब धेरै कामहरू लिएपछि त्यस्तै हुँदो रहेछ। अब चाहिँ टक्क अब फ्रेममा राखेर यति टाइममा यति काम लिन्छु भनेर त्यसरी प्याकेजमा चाहिँ काम गर्ने प्लान गर्दैछु, किनभने त्यो अरू जसको पनि लियो अनि डेडलाइन हुँदैन, अब कसको कसको कहिले लिएको त्यो यादै नहुने भयो क्या त्यो। अब
साँच्चीकै भन्नुपर्दा के छ भने नेपाल एउटा सक्षम देश त हो, तैपनि यहाँनिर धेरै बेरोजगारहरू छन्, धेरै भनौँ अशिक्षित भएको कारणले गर्दाखेरि पनि बाहिर धाइरहनु पर्ने कन्डिसनहरू छ, खाडी मुलुकमा गइरहेको छन्।
होइन, त्यही त, अशिक्षित हुनु मतलब बेरोजगार होइन त, अशिक्षित मतलब त्यो अशिक्षित मान्छे विदेशमा गएर चाहिँ काम गर्न पाउने, नेपालमा चाहिँ नपाउने, नेपाली हो नि त होइन। उनीहरूको लेभलको कामहरू त होला नि त। अशिक्षितले चाहिँ पुरै कुर्सीमा घुमेर साइन गर्ने नहोला, उसले दैनिक आफ्नो काम त गर्न सक्छ नि त, आफ्नो मेहनत त गर्न सक्ला, बल शक्ति प्रयोग गर्ने काम गर्न सक्ला नि त, दिमाग लाउनु नसके पनि होइन। अब त्यो विदेशमा चाहिँ त्यो मान्छे क्यापेबल हुने, आफ्नो नेपाल आफ्नो देशमा चाहिँ नहुने भन्ने त मलाई त्यही चाहिँ गजब लाग्छ क्या एउटा कुरा चाहिँ होइन। किन विदेशमा चाहिँ त्यही अशिक्षित मान्छेले काम पाउने, नेपालमा चाहिँ त्यही अशिक्षित मान्छे चाहिँ कसरी काम नपाउने हुनसक्छ त आफ्नै देशमा चाहिँ।
स्वयं एउटा उदाहरणको लागि तपाईँ पनि
म पनि अब आफै अब अलिअलि पढे लेखेको भएर पनि विदेशमा गएर काम गर्नु पऱ्यो। नेपालमा त्यो बेलामा अपर्च्युनिटी पाएको भए मेरो त्यो 5-7 वर्ष मैले किन वेस्ट गर्थेँ विदेशमा होइन। अब त्यही कुराहरू नै हुन् मैले गीतमा लेख्न खोजेको, भन्न खोजेको कुराहरू नै। नेपालमा कमसेकम विदेशबाट गरेर आइसकेपछि नेपालमा त्यो काम गर्ने वातावरण त हुनु पऱ्यो नि। एटलिस्ट सिकेर आइसक्यो नि त। अब त ऊ शिक्षित भयो नि त, एजुकेसन एकाडेमिक नभए भोकेसनल त ऊ शिक्षित हो नि त।
हजुर,
उसले पाँचौँ वर्षमा विदेशमा एउटा काम सिकेर एकदम ज्ञान होइन भएर आइसकेपछि त्यो कुरा उसले नेपालमा किन अप्लाई गर्न सक्दैन त? नेपालमा गभर्मेन्टले त्यो पोलिसिसहरू चाहिँ किन निकाल्न सक्दैन भन्ने कुरा हो क्या।
आज दिन प्रतिदिन यो जुन एउटा नेपाल यस्तो गरिब राष्ट्र थियो जुन आज रेमिटेन्सको कारणले गर्दा सम्पन्न भएको छ।
उनीहरू अनि त्यही एक्ज्याक्टली
हिजो 200 रुपियाँ खर्च गर्न नसक्ने मान्छेहरू आज त्यही मान्छेहरू 2000, 2 लाख, 2 करोडसम्म अब खर्च गर्ने कन्डिसनहरू आइसकेको छ होइन।
1060को ठाउँमा
तैपनि नेपाल एउटा किन दिन प्रतिदिन फेरि रेमिटेन्सकै भरको लागि आउँछन्, फेरि नेपाल आउँछन्, केही समय बस्छन्, फेरि बाहिर नै जानुको कारणहरू पनि धेरै उदाहरणको लागि
त्यो त्यही त हाम्रो देश चाहिँ रेमिट्यान्समै अड्डिएको छ होइन। तर रेमिट्यान्सको पैसा चाहिँ केमा चाहिँ गइरहेछ भन्ने कुरा वास्तवमा त्यही मलाई चाहिँ अचम्म लाग्छ। त्यत्रो पैसा आइरहेछ, देशै धानिरहेछ भने त्यो रेमिट्यान्सले देश धान्ने मान्छेहरूलाई नेपाल आउँदाखेरि चाहिँ ल अब विदेश जानु पर्दैन, नेपालमै रोजगार गर्नुपर्छ भनेर चाहिँ भन्न नसक्ने सरकार गलत हो अथवा हामी नेपाली नै गलत हौँ अथवा अहिले अब हाम्रो राजनीति नै गलत तरिकामा गलत ट्र्याकमा गइरहेको, त्यही अन्यलमै छ क्या सबैजना।
यसलाई विशेष गरेर अब कुन रूपले चाहिँ यसलाई सुधार गर्न सकिन्छ?
यसलाई मेन त पोलिसी चाहिँ हो होइन। अब जतिसुकै हामीले बाहिर बसेर जति भने पनि जो मान्छेलाई हामीले छानेर पठाएको हुन्छौँ ती नै निकममा भयो मेन कुरा त होइन। अब त्यो पनि फेरि फटाफटा मध्ये अलिक कम फटालाई छान्न पर्ने स्थिति छ नि त। यो मान्छे चाहिँ जेन्युन हो, यसलाई चाहिँ भोट गर्छु भन्दा पनि यो पनि फटा, यो पनि फटा, अलिक कम फटालाई चाहिँ दिनुभयो। किन हामीसँग सेलेक्ट गर्दाखेरि फटा बाहेक जेन्युन मान्छे नै छैन क्या पोलिटिक्समा होइन। अब फटामध्ये कम फटालाई छान्दा त्यो पनि फटाइ त हो नि।
विशेष गरेर एउटा तपाईँ अब कलाकार जस्तो मान्छे, हामी यो राजनीतिक पट्टि अलि नलागौँ होइन, यो एउटा पोलिटिक्स एउटा फोहोरी खेल पनि भनिन्छ।
मलाई त्यो झ्याउ पनि लाग्छ एकदमै।
तपाईँको एउटा भनौँ न सानै उमेरदेखि तपाईँ एउटा बाल गीतहरू पनि लेख्दै आउनुभएको छ होइन। यो विषयमा कुन रूपले चाहिँ तपाईँलाई यस्तो प्रेरणा मिल्यो, प्रेरणाको स्रोत मिल्यो, त्यो थोरै भनिदिनुहोस्।
प्रेरणा त कसैको अब त्यो लेख्नलाई मैले ऱ्याप लेख्नलाई चाहिँ अब हाम्रो एमो बुद्धजी हुनुहुन्छ होइन, एमो बुद्ध ब्रोबाटै इन्सपायर्ड भएको हो। तर लेख्न त म त्यस्तै खालको लेख्ने रहेछु पहिलादेखि नै। तर ए यस्तो पनि गीत हुँदो रहेछ भन्ने चाहिँ म त्यति त्यो बेलाभन्दा अगाडिसम्म ऱ्याप भनेको अब एकदम स्कर्ट लगाएको केटीहरू नचाए लाइक त्यस्तै नै होला भन्ने सोचिन्थ्यो, किनभने विदेशमा पनि त्यस्तै अब होइन, अब त्यो कालाहरूले गाउने त्यस्तै नै हुन्थ्यो। जब एमो बुद्धको सुने त्यो त एकदम पृथक थियो क्या, मैले देखिरहेको भन्दा एकदम फरक थियो र जुन मैले लेखी पनि रहेको थिएँ धेरै अगाडिदेखि, वर्षौँदेखि नै भनौँ न। अनि ओहो यो त कस्तो मैले लेखेको जस्तै प्याटर्नमा चाहिँ आइरहेको छ यो गीतहरू त भनेपछि यो त चल्दो रहेछ भनेर त्यसरी नै अझै धेरै प्रोत्साहन मिल्यो, अझै धेरै लेख्दै गयो। अब उहाँसँग च्याटमा पनि कुराहरू हुन्थ्यो, एकदम वर्ड प्लेहरू राम्रो छ, अझै गर गर भन्थ्यो। अब अनफर्चुनेटली हाम्रो भेट चाहिँ हुन पाएन, एउटा त्यस्तै अब एक्सिडेन्ट भयो उहाँको लाइफमा चाहिँ होइन।
हजुर हजुर
अनि उहाँबाट इन्सपायर भएको। अब यो गीतहरू लेख्ने चाहिँ कस्तो भन्दाखेरि अब कसैबाट इन्सपायर, त्यो टाइममा चाहिँ कसैबाट इन्सपायर भएको थिइनँ म। एकदम पढ्न चाहिँ अलि त्यो एकाडेमिक किताबभन्दा नि एक्सटर्नल कुराहरू चाहिँ बढी पढ्थेँ क्या म। जस्तै मधुपर्क भयो त्यो टाइममा, अब हामी सानो हुँदाखेरि कुरा होइन, अहिले त त्यो बन्द छ कि छ, म नपढेको पनि धेरै वर्ष भयो।
हजुर,
मधुपर्क भयो, युवा मञ्च भन्ने त्यो बेला एकदम जेन्युन बुकहरू, लाइक त्यो मन्थली बुकहरू थियो कि किताबहरू, म्यागजिन के भन्छ, त्यसमा चाहिँ एकदमै साहित्यिक कुराहरू पनि एकदम लिट्रेचर टाइपको हुन्छ नि, त्यो चाहिँ लेखिएको हुन्थ्यो। त्यो पढ्दा पढ्दै अनि त्यसको कविता गजलहरू होइन, त्यो पढ्दा पढ्दै पढ्दा पढ्दै हो जस्तो म पनि लेख्छु। अनि मलाई छन्द एकदम मनपर्छ क्या, मेन त छन्द त्यो लास्टमा ठ्याक्कै मिल्ने हुन्छ नि, अनि त्यसमा पनि त्यस्तै त्यो गजलहरूमा पनि छन्द छन्द छन्दहरू हुन्छ। अनि त्यो गजलै त लेख्न नआए पनि कोसिस चाहिँ गरेँ गरेँ गरेँ, त्यही कोसिस चाहिँ हो अहिले अब निक्ल्यो होइन। त्यो ए अब ऱ्याप अब कुनै बालगीत भएर निस्क्यो, कुनै अब जिङ्गल भएर निस्क्यो होला त्यो कुराहरू होइन, फरक फरक तरिकाले तर सङ्गीतमै लाग्ने युज हुने कामहरू कुराहरू निस्किरहेछ।
हजुरको थोरै बाल्यकालतिर नै जाउँ, जुन बालगीतको कुराहरू भइरहेको छ,
बाल्यकाल त अब
बाल्यकालको थोरै हजुरको स्वभावको विषयमा बोलिदिनुहोस् न।
म एकदमै अहिले पनि छु होइन, अब त्यो स्वभाव भन्ने कुरा मान्छेको चेन्ज हुँदैन क्या। त्यो बेलामा पनि म अलि लजालु नै थिएँ, अहिले पनि अलि लजालु नै छु। मसँग अब मैले एसएलसी दिँदासम्म पनि मेरो केटी साथीहरू पनि थिएनन् होला क्या, अब एकदम आफ्नै रिलेटिभ्सहरू थिए होला, तर एक्सटर्नल साथीहरू मतलब अरू अरू चाहिँ अब बोल्नै नसक्ने लाइक अब त्यस्तै थियो हाम्रो टाइममा। फेरि त्यस्तै थियो, त्यति धेरै सङ्गत गर्ने टाइपको पनि थिएन, आफू केटैको साथीहरूकै माहौलमै त्यति त्यति खुसी हुन्थ्यो, त्यसरी नै बितेको मेरो बाल्यकाल। लजालु स्वभावको थिएँ अनि एकदम आफै हुन्छ नि एकदम रिजर्भ टाइपको, त्यति धेरै ओपन हुन पनि चाहन्न। मलाई त्यो एउटा कोठा भयो, एउटा टेबल अनि पेन कपी भयो भने मलाई सक्यो, अरू केही चाहिँदैन क्या।
त्यही भएर चाहिँ तपाईँले जुन विशेष गरेर अहिले म बेरोजगार भन्ने गीत जुन ऱ्यापमा निकाल्नु भएको छ, ऱ्याप गीत चाहिँ बाहिरी
हो त्यो हो, म आफैले त्यो चाहिँ अरूको लागि लेखेको हुँ, तर आफैले भोगेको पनि हो होइन, आफूले भोगेँ र अब अरूले पनि त्यही भोगी त रहेछन् नि।
भनेर त्यो अरूलाई पनि एउटा होस् होइन, अनि आफूलाई पनि आफ्नो त्यो एउटा रिस आवेगहरू चाहिँ पोख्न पनि भयो, अरूको लागि पनि एउटा म्यासेज होला भनेर लेखेको हो त्यो।
लगभग लगभग बालकृष्ण गिरीको चाहिँ धेरै गीतहरू पेन्डिङमा छन् भन्ने कुराहरू बजारमा पनि आइरहेको थिए, कुराकानीहरू भइरहेको थियो, कारण के थियो?
त्यो अत्याधिक छन्। कारण कस्तो भने अब मेरो प्याटर्न ऱ्याप हो होइन। अब ऱ्याप भनेको कस्तो हुन्छ भने तपाईँको जो सिङ्गर अथवा जो ऱ्यापर छ उसले आफै लगभग लगभग आफ्नो प्राय लेख्छन् कि, अरूको नर्मली कसैले पनि गाउँदैनन्, एकदम कमै गाउँछन्, गाउनेहरूले पनि एकदम कमै गाउँछन् जहाँसम्म लाग्छ। अनि अब आफूले गाएको, आफूले लेखेको कुरा आफैले गाउनको लागि त्यसमा बजेट हुन्छ। अब त्यो बजेट पनि त फेरि खर्च मात्र गरेर भयो भने त्यसबाट कि इन्कम पनि हुने एउटा कन्डिसन हुनु पऱ्यो नि त। खर्च मात्र कति गर्ने होइन, त्यसबाट रिभेन्यू पनि त जेनेरेट हुनु पऱ्यो। अनि त्यही भएर नेपालमा त वास्तवमा भन्यो भने अब सङ्गीतमा लागेर त्यही अलिअलि नाम होला, दाम त छैन नै।
अनि अर्को कुरो के छ भने तपाईँले इतिहासकै एउटा नौलो रूपले मोडिनु भएको छ तपाईँ होइन? इतिहासमै पहिलोपटक वर्ल्ड कपको गीत चाहिँ नेपालमा जुन नेपालको एक्सन स्पोर्ट डिसमबाट होइन, एक्सन स्पोर्टबाट चाहिँ तपाईँले गाउनुभएको थियो।
डिसोम एक्सन, अहिले त चेन्ज भएको छ। मैले गाएको होइन एक्चुली त्यो मलाई अब हाम्रो सरहरूले क्यापेबल सम्झिनु भयो होला, ल लेख्नु भन्नुभयो, मैले पनि लेखिदिएँ, राम्रै भएछ। पछि रेकर्ड भएर आउँदाखेरि चाहिँ ओहो, मैले लेखेको गीत पनि धेरै राम्रो कम्पोज, एरेन्जरले धेरै राम्रो मिहिनेत गर्नुभएको थियो। मलाई आफैलाई खुसी लागेको थियो त्यो गीत चाहिँ बजारमा आउँदाखेरि, ओहो मैले लेखेको गीत पनि यस्तो एकदम त्यो टाइममा त एक महिना त यति चल्यो कि अब होइन हरेक ठाउँमा सुन्यो नि त, अनि खुसी पनि लाग्यो। त्यसमा त्यस्तो ब्याकग्राउन्ड त केही पनि छैन। अब सरहरूसँग कुरा भयो, ल यस्तो गीतहरू यस्तो टाइपको एउटा वर्ल्ड कपको गीत चाहिँ लेख्नु पऱ्यो भन्नुभयो, मैले पनि ल हुन्छ सर भने लेखिदिएँ। अब सायद उहाँहरूलाई मन पऱ्यो होला, अब रेकर्ड भयो, बज्यो।
थोरै गाइदिनुहोस् न, विशेष गरेर त्यो समयलाई पनि।
त्यो गीतको चाहिँ होइन, त्यसको मलाई एक्चुली गाउन चाहिँ अब त्यो उहाँहरूले एरेन्जरहरूले कसरी गर्नुभएको छ होइन, त्यो मैले त्यसमा चाहिँ प्याटर्न चाहिँ अलिक छुट्याइदिएँ। अब त्यसको मेन मेन हुन्छ नि, जस्तै अब 4-4 वर्षमा आउँछ होइन, वर्ल्ड कप भनेको 4-4 वर्षमा हुन्छ, त्यो त एउटा पर्व जस्तो हुन्छ नि त। त्यो 4-4 वर्षमा आउँछ यस्तो बेला, फुटबल त हेरिन्छ बरु हो सबेला भने यस्तै यस्तै छ। त्यो 8 लाइन जतिको छ, त्यति लामो पनि छैन।
कसरी त्यो रच्नुभयो तपाईँले?
त्यो चाहिँ अब त्यही हो, घर गयो, त्यसपछि अब वर्ल्ड कपमा मेन मेन कुराहरू के के हुन्छन्, अलि एक्साइटिङ कुराहरू, अब त्यो 4 वर्षमा आउँछ, मान्छेले कुरिरहेको हुन्छन्। अब 32वटा देशहरू हुन्छ, 32वटा देशको कम्पिटिसन भयो, त्यो महाकुम्भ जस्तै एउटा होइन। अनि त्यस्तै मेजर मेजर कुराहरू अलिअलि पोइन्ट आउट गरेर अनि त्यसलाई नै एउटा अलिकति लयबद्ध तरिकाले बगाइदिएको मात्रै हो। त्यस्तो धेरै मिहिनेत पनि गरेको छुइनँ मैले त्यसमा जस्तो लाग्छ मलाई। त्यो 10 मिनटमा लेखेँ होला मैले त्यो गीत त्यस्तो।
हाम्रो आदरणीय दर्शकवृन्दहरूलाई थोरै सङ्गीतको विषयमा बोलिदिनुहोस् न तपाईँले।
हजुर, सङ्गीत भनेको सिक्नै पर्छ होइन, मैले चाहिँ सिकेको छुइनँ। म चाहिँ एज अ राइटर भएर खासै अब यो चाहिँ गीत मैले गाएँ, त्यो गीत पनि के भन्नु ऱ्याप हो होइन। अब त्यो पनि अब साथीहरूले ल गर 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 भनेर गरेको हो। र सङ्गीत भनेको नसिकिकन त हुँदै हुँदैन, सिक्नै पर्छ होइन। अब ऱ्यापको लागि प्र्याक्टिस चाहियो होला, अर्कै जोनरा हो त्यो होइन। तर त्यो बाहेक अरू गीतहरू गाउनुलाई त एकदम नितान्त सिक्न पनि पर्छ, साधना नै हो मेन सङ्गीत भनेको त होइन। जुन साधना मैले चाहिँ गरेको छुइनँ अहिलेसम्म, र अब त्यो गर्न पनि खासै इन्ट्रेस्ट पनि छैन, किन भन्दा अब लेखिरहेको छु, लेखेरै खुसी छु म। अब गायक भएर त्यस्तो चाहिँ छैन मलाई। अब एज अ ऱ्यापर चाहिँ मलाई त्यो स्टोरीहरू चाहिँ भन्न मनपर्ने भएर अब अरूले गर्दैनन्, आफैले गर्दैछौँ बिस्तारै बिस्तारै, बरु ठिक ठिकै बजेटमा भन्ने हिसाबले गर्दै जाने प्रयास चाहिँ गरिरहेको छु।
ए अनि तपाईँको यो खास गरेर तपाईँ पर्दा पछाडि बसेर धेरै काम गर्ने मिडिया क्षेत्रमा अगाडि बढिरहनु भएको छ।
हो, एक्ज्याक्टली। हजुर,
लगभग लगभग यो तपाईँको कति भयो यो समय पर्दा पछाडि बसेर?
यो पर्दा पछाडि मैले सुरुमा त एजेन्सीमा गरेको हुँ एज अ कपी राइटर। मैले त्यहाँ चाहिँ जिङ्गलहरू लेख्थेँ, धेरै नै लेखेको छु मैले। नेपालको राम्रो राम्रो ब्रान्डहरूको लेख्ने सौभाग्य पनि मिल्यो। यामाहा बाइकको भयो, तपाईँको सिजी ग्रुपको भयो, सिजीको पनि टिसिएल, गोदरेज, सिजी भयो, त्यसपछि मनीग्राम भन्ने रेमिट्यान्स नै हो नेपालमा, त्यो मनीग्रामको लेखेँ। अनि कलर्स भयो, हिटाची, ब्ल्याक एन्ड डेकर छन्, विभिन्न धेरै नै छन्। अब त्यो मलाई झट्टै याद आएको चाहिँ यिनीहरू नै हो।
ए अनि खास गरेर आजभोलि अफिसहरू नै गरेर अफिसतिर व्यस्त भइरहनु भएको छ।
अफिस त्यो टाइममा चाहिँ मैले एजेन्सीमा गरेको थिएँ। त्यसपछि चाहिँ म टेलिभिजनमा मिडियामै अब अलिकति गरौँ भनेर मिडियामा नै आएँ। मिडियामा चाहिँ विगत लगभग 1.5 वर्ष भयो होला यता जोइन भएको। एजेन्सीमा त मैले गरेँ, निकै समय गरेँ, लामो समय नै गरेँ भन्नुपर्छ। अझै पनि छु फ्रिल्यान्स, फुल टाइम त गर्दिनँ। अब मेलमा उहाँहरूले यस्तो यस्तो प्रोजेक्ट हो, यस्तो यस्तो खालको लेखिदिनुहोस् भन्नुहुन्छ, म घरमै बसेर मेल थ्रुबाट घरबाट फ्रिल्यान्सको काम चाहिँ राम्रै चलिरहेको छ, धेरै राम्रो चलिरहेको जस्तो लाग्छ।
अनि विदेशको यात्रा चाहिँ कसरी तपाईँ विदेशतिर पुग्नुभयो?
विदेशको एउटा त्यो एकदम रमाइलो पनि छ। अब त्यो टाइम म गएको भनेको 2005तिर गएको होला, दुबई गएको थिएँ म होइन।
त्यो टाइममा कस्तो भयो भने म चाहिँ भोकेसनल ट्रेनिङ पनि गराएको थिएँ मेकानिकल सबकोर्सहरूको। अनि दुबईबाट एकजना दाइ, हाम्रो सिनियर, एक वर्ष सिनियर दाइ हुनुहुन्थ्यो, उहाँ दुबई जानुभएको थियो, उहाँसँग चाहिँ भिसा रहेछ त्यो बेला, फ्री भिसा भनौँ न, पैसा नलाग्ने।
हजुर
अनि भाइ तिमीहरू अब पहिल्यै चिनेको हो, ल तिमीहरू अब ट्रेनिङ पनि प्राप्त केटाहरू हो, ल तिमीहरू चाहिँ अब 22जनाको भिसा छ मसँग, यो चाहिँ सर्टिफाइड डकुमेन्ट भएको मान्छेहरूको लागि मात्रै हो, अनस्किल्डलाई चाहिँ हुँदैन भन्नुभयो। अनि 22जना साथीहरूमा हेटौँडाको आफूसँगको साथीहरू 4-5 जना, अरू कता कता जम्मा गरेर 22 जनाको टोली हामी चाहिँ गएको थियौँ क्या दुबई। दुबईको अल्कुज भन्ने ठाउँमा त्यो कम्पनी अहिले पनि छ होला सायद, I think. भनेपछि पैसा खर्च गर्नु नपर्ने, अब त्यसपछि विदेश गएर पैसा पनि कमाउने भनेपछि किन नजाने त होइन। यहाँ मान्छे लाखौँ लाख खर्च गरेर गइरहेको छन्, आफूलाई त सित्तैमा लान्छु भनिरहेको छ, घुमाइ पनि हुन्छ भनेर गइयो त्यो टाइममा।
हजुर।
तर पछि त्यहाँ पुगेपछि थाहा भयो नि त वास्तविकता त होइन। फोटो हेरेर त्यो आहा भनेर सोच्नु र त्यहाँ पुगेर आफैले त्यो वातावरण फिल गर्नुमा धेरै आकाश जमिनको फरक हुन्छ।
कति समय बस्नुभयो त्यो बेला दुबईमा?
म दुबई बसेँ, 2 वर्ष बसेँ, म दुबई 2 वर्ष बसेँ। अनि त्यसपछि चित्त बुझेन भनौँ न, त्यहाँको माहौल, त्यहाँको वातावरण, गर्मी त्यस्तै, काम काम काम, लाइफ पनि त हो नि त होइन। कामै मात्र पैसै मात्र कमाएर चाहिँ फेरि आवश्यकता पैसाको पनि छ, तर होइन अब कमाउनेहरूले कमाउनु नै भएको छ, त्यसमा मेरो केही अफेन्स चाहिँ होइन। तर आवश्यकताभन्दा बढी जे पनि नराम्रो हो मेरो लागि चाहिँ होइन। आवश्यकताभन्दा बढी त जे खाए नि बिरामी हुन्छ, जे पनि नराम्रो हो, पैसा पनि त्यस्तै हो। आवश्यकताभन्दा बढी भएपछि मान्छेलाई त्यो नराम्रै कुराहरू पनि देखिन्छन् क्या धेरै। अनि लिमिटमा कमाउनुपर्छ, तर मान्छे बाँच्न पनि त पऱ्यो नि त। पैसा कमाउने पैसै पैसा कहिले बाँच्ने त, जिन्दगीमा कहिले त्यो मौकै हुँदैन। त्यही भएर लिमिट पैसामा हिँड्यो भने त बाँच्न धेरै पाइन्छ क्या।
के त्यहाँ गएर धेरै पैसा कमाउनु भयो क्या तपाईँले?
पैसा ठिकठाकै त्यस्तो त्यो टाइममा त धेरै राम्रो हो, यस्तो स्यालेरी दिन्छ भन्थेँ होइन। त्यो 2005को टाइममा अब मैले पाउने स्यालेरी, बेसिक स्यालेरी भनेको अरूहरू मेरै लेभलमा जाने अरू कम्पनीमा जानेहरूभन्दा त्यो टाइममा धेरै राम्रो स्यालेरी हो त्यो टाइममा चाहिँ। अब अहिले त त्यो पैसै होइन जस्तो हुन्छ होला होइन, तर त्यो टाइममा ओहो यति राम्रो स्यालेरी छ, अब ओभर टाइम्सहरू हुन्थ्यो राम्रो होइन, त्यसो राम्रो इन्कम गरियो ठिकठाकै, अब राम्रो।
दुबई 2 वर्ष बस्नुभयो, त्यसपछि नेपाल फर्किनु भयो।
नेपाल
नेपाल फेरि जानु मन लागेको लागेन तपाईँलाई?
गएँ नि फेरि नेपाल आएँ, जबको प्रयास गरेँ यताउता, बेरोजगारै बेरोजगारको भिडमा आफू पनि बेरोजगार उभिएँ होइन। अनि त्यसपछि फेरि त्यही त हो, अब जसरी हो भने त्यो कमाएको पैसाले मात्र खाने भन्ने नि भएन। अनि फेरि एकचोटि विदेश जानु पऱ्यो भनेर अफगानिस्तानको कुरा आयो। अफगानिस्तान चाहिँ राम्रै पैसा खर्च गरेर गएँ। त्यो चाहिँ मेरो लागि एउटा जिन्दगीको सबभन्दा ठुलो गल्ती भनौँ न, मेरो चाहिँ एज ए मिस्टेक सम्झिन्छु त्यसलाई म।
हजुर हजुर।
अनि अफगानिस्तान पनि गएँ म। अफगानिस्तानको एयरबोर्न भन्ने चाहिँ एउटा रेजिमेन्ट हुन्छ आर्मीहरूको, उनीहरूसँग अमेरिकन आर्मीहरूसँग लगभग एक वर्ष जस्तो काम पनि गरेँ मैले। अब गनसन बोक्ने त होइन, मैले अरू नै केही भिन्न कामहरू गर्थेँ होइन, तर सेफ्टी थिएन क्या त्यहाँ। लाइफ अब वार जोन हो होइन, त्यहाँ छिनछिनमा लन्चर आउँछ, छिनछिनमा गोली पड्किन्छ, के हुन्छ, बम पड्किन्छ, थाहै हुँदैन क्या। अनि सुरुमा त अब हिमालै हिमाल हो, सगरमाथाकै फेदीमा आइपुग्यो जस्तो भएको थियो मलाई। 4 महिनापछि हिमाल पनि सुकेर गयो त्यो सबै हिउँहरू, त्यसपछि तालिबानहरू आउनु थाले, अनि रकेट लन्चर यताउता। 6 महिनामा त म त ओहो त्यो पागलै होला जस्तो क्या। अनि पैसा पनि 3.5-4 लाख रुपियाँ खर्च गरेर गएको फेरि अझै नेपालीले 5 लाख 6 लाखसम्म खर्च गरेर जान्छन् रे ज्यान गुमाउनलाई होइन। अब पैसा त छ, पैसा त छ होइन, 1-1.5 लाख कमाउलान्, कसै 2 लाख नै कमाउलान्, कसै 5 लाख पनि कमाउलान् आफ्नो लेभलमा। तर त्यो पैसा सँगसँगै ज्यानको पनि त त्यत्तिकै डेन्जर छ नि त, आफ्नो हेल्थ अथवा आफ्नो हेल्थ त अब त्यहाँ त्यस्तै हो, सुई पुरा धेरै ट्रिटमेन्टहरू गरेर पुग्नुपर्छ। हामी त्यहाँ जाँदा एउटा सुई छुटेर म फेरि हेलिकप्टरबाट बग्राम भन्ने ठाउँमा एउटा सुई हालेर फेरि गएको थिएँ कि रोगसोग सर्न सक्छ भनेर।
ए
त्यस्तो अब त्यो छ क्या त्यो चाहिँ। अब भनेपछि त्यो इफेक्ट गर्ने नै होला, अनावश्यक सुईहरू हाल्दा चाहिँ बिरामी छुइनँ म होइन, नेपालबाट पनि मेडिकलै गरेर गएको थिएँ। अनि त्यो एउटा पाटो भयो छुट्यो। त्यसपछि अनि मेन भनेको त मेरो लाइफ पनि त बाँच्नु पऱ्यो। मैले चाहिँ 1 करोडै कमाउला रे मनै भएन नि, त्यो 1 करोड के अर्थै भएन नि त होइन।
हजुर हजुर।
अनि त्यो सोचेर अनि रिजाइनै दिएर आएँ म चाहिँ, रिजाइनै दिएर आएको त्यो कम्पनीमा चाहिँ। अब चाहिँ जिन्दगीलाई चाहिँ माया गर्नुपर्छ, यो त अति भयो, अत्याचारै भयो जिन्दगीलाई भनेर अनि नेपाल आएँ म।
भनेपछि त्यस पछाडि तपाईँ नेपाल फर्किनु भयो। नेपाल फर्किसकेपछि फेरि बाहिर जानु तपाईँलाई?
त्यसपछि चाहिँ गएँ। त्यसपछि चाहिँ मलाई विदेश जानलाई त्यसपछि पुग्यो। त्यसपछि अब चाहिँ अति नै भयो जस्तो भयो, किनभने सधैँ विदेश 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 पनि भयो। अनि त्यसपछि अब चाहिँ नेपालमै कोसिस गर्छु, किनभने जहिले पनि म विदेश गएर आएँ नेपालमा आउँदाखेरि त्यो एउटा ग्याप हुन्छ नि त होइन।
हजुर।
अब त्यो अनि फेरि म चाहिँ अब मेरो साथीहरूले केही गरेको छन्, उनीहरू एउटा लेभलमा पुगेका हुन्छन्, म चाहिँ फेरि जेरोदेखि स्टार्ट गर्नुपर्ने भयो नि त। अनि त्योभन्दा पो नेपालमै अब चाहिँ के गर्नुपर्छ, बरु जब गरौँ, जेसुकै गरौँ, थोरै कमाउँ, खुसी भएर बाँचौँ भन्ने धारणा लिएर अनि कोसिस गरियो। अनि त्यो फेसबुकमा एकजना एजेन्सीको दाइ हुनुहुन्थ्यो, उहाँ एड हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ मेरो पोस्टरहरू हेर्नुहुन्थ्यो। अनि ए भाइ तिम्रो स्किल्सहरू राम्रो छ, ल आऊ भनेर एजेन्सीमा गयो। एज अ कपी राइटर सुरु भयो मेरो लाइफ, त्यसरी नै सुरु भयो। मार्स भन्ने 15 वर्ष पुरानो हो, एकदम पुरानो एजेन्सी पनि हो। उहाँले चाहिँ मलाई ठुलो अपर्च्युनिटी दिनुभएको छ। मेरो मनिष अधिकारी भन्ने दाइ हुनुहुन्छ, अहिले पनि हुनुहुन्छ, उहाँहरूको काम अझै पनि म गरि नै रहेको हुन्छु, तर फुल टाइम चाहिँ गर्दिनँ अहिले, म अर्कै ठाउँमा जब गर्ने भएर। त्यसरी सुरु भयो। त्यसरी राइटिङको चाहिँ मेरो त्यही दाइले नै मलाई अब घरमा बसेर त लेखिन्थ्यो, तर अलिकति मार्केटमा आउने गरेर चाहिँ उहाँले नै त्यो प्रोत्साहन दिएर लेखेको।
विशेष गरेर अब राइटर त तपाईँ त्यत्तिकै हुनुहुन्थ्यो नै होइन, जीवनको यही इतिहासलाई वर्तमानलाई नै समेटेर जुन आज the story टेलरबाट तपाईँले प्रस्तुत गर्ने मौका पाउनु भएको छ र हामीसँग दर्शक श्रोताहरू पनि हामीसँग हुनुहुन्छ र उहाँहरूको लागि विशेष गरेर नयाँ प्रोजेक्टहरू के तयारी गर्नुभएको छ?
हजुर। नयाँ प्रोजेक्टहरू मसँग अब छ, अब नयाँ के भन्ने 100वटा भन्दा बढी गीतहरू लेखेर राखिएको छ। अब त्यसलाई समय आएपछि बजेटहरू सबै भएपछि अनि त्यसलाई बिस्तारै बिस्तारै लिएर आउँदै जान्छु। त्यो लगातार गरेर एल्बमै निकाल्ने जस्तो सोच चाहिँ छैन, किनभने एल्बम त अब कसले नै किन्छ र होइन। त्यही भएर बिस्तारै बिस्तारै अब आफूले लेखेको हो, अरूलाई गर्नु दिनुभन्दा आफूलाई त्यो फिलिङ्स आफूलाई थाहा हुन्छ नि त, त्यही भएर आफैले गरौँ भन्ने चाहिँ एउटा सोच चाहिँ छ। अब हेरौँ कतिसम्म सक्सेस हुन्छ त्यो कुरामा।
तपाईँ अब मैले अघि पनि तपाईँलाई भनिसकेको छु, तपाईँ साँच्चैकै एउटा ह्यान्डसम पनि हुनुहुन्छ, एउटा ट्यालेन्ट पनि हुनुहुन्छ होइन।
Thank you so much.
अनि अर्को कुरा जुझारु भनिन्छ विशेष गरेर जो सधैँभरि लम्किरहने, सधैँभरि भनौँ न एकचोटि लड्यो भनेर फेरि नदौडिने भन्ने कुराहरू हुँदैन।
उठ्न पर्छ मान्छे, हिँड्ने मान्छे लड्छ नै, तर उठ्न पनि जान्न पर्छ होइन। त्यो त
हो, त्यो तरिकाले तपाईँ चलिरहनु भएको छ। विशेष गरेर एउटा तपाईँको एउटा लाइफलाई पनि, लाइफको स्टोरी एउटा हेर्ने हो भनेदेखि पनि कसैको लागि प्रेरणाको स्रोत बन्न सक्छ।
बन्न सक्छ, डेफिनेटली बन्न सक्छ जस्तो लाग्छ मलाई पनि।
अनि अब यो एउटा 100वटा जति तपाईँको पेन्डिङ गीतहरू छ, यसलाई अब कहिलेतिर प्रस्तुत गर्नुहुन्छ तपाईँ?
त्यसलाई म बिस्तारै अब जस्तै यो भर्खर यो गरेको मैले म बेरोजगारी युवा गरेको कति यस्तै 2 महिना जस्तो होला फाइनल निस्केको। अब 2 महिनामै अब बिस्तारै अब 2-4 महिना त्यो बजोस्, त्यसपछि अनि फेरि एउटा गर्छु एउटा गर्छु, त्यसरी प्लान गरिरहेको छु मैले। एकदम प्याकेजको रूपमा 4-5 वटा एकैचोटि फाल्ने त्यस्तो केही सोच छैन।
के अबको गीतहरूमा पनि तपाईँ आफै मोडलिङ,
म चाहिँ अब चाहिँ म गर्दिनँ जस्तो लागिरहेको छ होइन। यो रहर रहरमा आफै मेन त बजेटको कारणले पनि आफै आफ्नो साथीभाइले गर्नु पऱ्यो, किनभने मोडल राखेर एक्स्ट्रा पैसा खर्च गर्ने खालको स्थिति पनि थिएन, उनीहरूलाई पेड गर्ने खालको स्थिति थिएन भनौँ न। त्यही भएर आफै आफै साथीभाइ नै मिलेर गरियो त्यो। तर अब पनि साथीभाइले मैले कुनै जेन्युनली, किनभने मेरो गीतको प्याटर्नमा कुनै नेपालको हिरो हिरोइन मोडलहरू अट्ने हुँदैन होइन। त्यसमा एउटा साधारण मान्छेले चिन्दै नचिनेको अनुहारै चाहिन्छ मलाई। त्यस्तोमा अब अरू कोही चाहिँ होला, तर म नहुन पनि सक्छु अब आउने प्रोजेक्टहरूमा चाहिँ।
विशेष गरेर अहिले यही प्रोजेक्टहरूमा तपाईँ लागिरहनु भएको छ, अफिस पनि छ तपाईँको।
अफिस टेलिभिजनमा छु म, दुईवटा प्रोग्राम चाहिँ हेरिरहेको छु अहिलेसम्म। अब अनएयर हुने प्रोग्राम त्यो तपाईँलाई पनि थाहा छ जहाँसम्म लाग्छ होइन, ठिकै भइरहेछ, रमाइलो टिभीमा गरिरहेको छु भनौँ न।
के अरे म बेरोजगार युवा जुन गीतले भनौँ न दर्शकहरूको पनि माया ममता पाइसक्नु भएको छ तपाईँले।
वाह। हो, फेसबुकमा हाल्दाखेरि कति टाइममा 1 लाख समथिङ पुगेको थियो मलाई। त्यो बेला ओ my God के भयो जस्तो लागेको थियो क्या, त्यत्तिकै डेमो भर्सन भनेर हालेको, तर राम्रै भयो त्यो। I'm happy for that.
साँच्चै नै तपाईँ एउटा राइटर भएको कारणले गर्दाखेरि यसमा हरेक शब्द शब्दमा बाणहरू प्रहार गर्नुभएको छन्।
त्यो चाहिँ चाहियो, त्यो त चाहिए नै, किन भन्दा त्यो फेरि बाण हान्छु भनेर नै होइन, त्यो आफूले भोगेको कुराहरूलाई गर्दा गर्दै त्यो बाण जस्तो बन्यो होइन। तर मेरो आफ्नो चाहना चाहिँ कसैलाई त्यो उ गरौँ भन्ने त होइन, तर त्यही नै जे थियो त्यही नै हो त नि होइन। त्यसलाई चेन्ज गरेर चाहिँ ओहो मेरो नेपाल चाहिँ स्विजरल्यान्ड जस्तो छ भन्न पनि त मेरा मनले कसरी दिन्छ र जस्तो छ त्यही देखाउने हो, त्यही भन्ने हो होइन।
विशेष गरेर साथी, घर परिवार र अनि भनौँ न समाजको लागि बालकृष्ण गिरीलाई कस्तो रूपले हेर्न सकिन्छ?
साथीहरूको लागि त अब घर परिवारलाई थाहा छैन, बुवा मम्मी जे होस् एउटा जेन्युन छोरा हो जो चाहिँ एकदम एउटा नर्मल कसैले, म एउटा यस्तो ह्युमन बिङ हो जसले चाहिँ कसैको मन दुखाउनै चाहन्न क्या। म बरु म बोल्दिनँ, म साइलेन्टै भइदिन्छु, तर कसैलाई मन दुख्ने खालको वचनहरू चाहिँ बोल्न नपरोस् भन्ने नै चाहन्छु। बरु सुन्नेहरू नै अभोइडै गरिदिन्छु होइन। कसैको मन चाहिँ नदुखोस् भन्ने कुरामा चाहिँ एकदम सेन्सिटिभ छु म, किनभने त्यो मलाई अलिक मन पर्दैन त्यस्तो कुराहरू चाहिँ। तर सरकारमा यस्तो गीतमा चाहिँ फेरि के के आउन सक्छ होइन, तर नर्मली कुरा गर्दा बातचितहरूमा चाहिँ म कसैलाई पनि मन दुख्ने अथवा घोचपेच हुने खालको कुराहरू नर्मली गर्न चाहदिनँ र गर्दिनँ पनि म कहिले।
इभन यस्तो हुनसक्छ कि अब तपाईँ एउटा जुन नेपालको एउटा केन्द्रबिन्दु हुनुहुन्छ, यहाँनिर हजारौँ बेरोजगारहरू छन् र हजारौँहरू पीडित छन्, हजारौँ दर्दनायक दर्द नै दर्द भएको मान्छेहरू भेटिन सकिन्छ।
हजुर। हो, दर्द त्यही त।
यस्तो कन्डिसनमा त तपाईँले पक्कै पनि आफूले त्यो देखिसकेपछि केही न केही कुरा मनमा नै त आउला नि त त्यो कुराहरू।
त्यही हो, त्यही नै हो। म नर्मली अब सर बाइकमा गएर हुन्छु होइन, अब अथवा कुनै अफिसमा गएर हुन्छु, कतै अब कहिलेकाहीँ श्रमतिर गएर हुन्छु, अनि लाइन देख्छु, अनि त्यही बेलामा त्यो कुराहरू चाहिँ यस्तो रिस उठिरहेको हुन्छ नि त। अब नेपालको मान्छेहरू नेपालमै चाहिँ लाइन बसेर विदेश जानलाई यहाँ नाटक गर्नुपर्छ, त्यो आफूले पनि भोग्यो। अब म जाने बेला त्यस्तो त्यति धेरै गाह्रो पनि थिएन, अहिले त झन् अति गाह्रो बनाएको छ गभर्मेन्टले होइन।
अनि त्यही कुराहरू नै अनि इस्युजहरू हुन्छ, त्यो सोच्यो सोच्यो गुन्यो गुन्यो बुन्यो मनमा, अनि कतै गयो अनि घरमा गएर अनि बस्छु लेख्नलाई, अनि त्यही कुराहरूकै मेन मेन मेजर कुराहरू सरेर पोइन्ट आउट गर्छु, अनि त्यसरी अलिकति एउटा छन्दबद्ध तरिकाले लैजाने बगाउने गरेर त्यसरी नै गर्छु म प्रायः।
कतिको टाइम दिन भ्याउनुहुन्छ? मैले अघि पनि भनिसकेको छु, घर परिवार साथीहरूको लागि।
टाइम घर परिवारलाई चाहिँ कस्तो छ भने अब टाइम त दिइन्छ नि, तर एकदम त्यस्तो धेरै टाइम पनि दिनु, किनभने अब लेख्न थालेपछि त्यो टाइम भन्ने नै हुँदैन क्या। अब म लगभग नर्मली चाहिँ म 9:30 10 बजीदेखि लेख्न थाल्छु, किनभने घरमा सबैजना सुतिसकेको हुन्छ, अलिक शान्त वातावरण हुन्छ। अनि कहिले बिहान 4 पनि बज्छ, 5 पनि बज्छ, 6 पनि बज्छ क्या, त्यो टाइम त्यो यति भन्ने नै हुँदैन क्या, टाइमै हेर्दिनँ भनौँ न। अब कहिले काहीँ यसो सकेपछि आफ्नो काम सकेपछि यसो हेऱ्यो बिहानै भइसकेको छ, के सुत्नु भन्यो, फ्रेस भयो, ब्रेकफास्ट गऱ्यो, फेरि अफिस, त्यसरी नै गरिरहेको छु कति टाइम। अब त्यो त्यही हो, क्रिएटिभ कुरामा टाइम भनेर लेख्न थाल्यो भने त कहिलेकाहीँ कुनै अब जस्तै मैले भने त्यो वर्ल्ड कप गीत मैले 10 मिनट पनि लागेन होइन, कतिवटा जिङ्गलहरू मैले यति 1 मिनटमा पनि लेखेको छु कि, अब कुनै चाहिँ 5 दिनसम्म त्यो घन्टौँ घन्टा दिँदा पनि हुँदैन क्या, अब त्यस्तो हो, त्यो क्रिएटिभ काम त्यस्तै हुन्छ।
विशेष गरेर तपाईँले अब भनौँ न जिङ्गलहरू, त्यसपछि अब गीतहरू त लेखिरहनु भएको छ, अन्य केही कुराहरूमा पनि तपाईँ एकदम इन्ट्रेस्टिङ कुनै सब्जेक्टहरू
इन्ट्रेस्ट भन्नाले अब सिक्ने कुराहरू त धेरै छन् होइन, अब त्यो सायद अब समय मिल्यो भने त सिक्छु होला। इन्ट्रेस्ट हुनाले मलाई यो लेख्न नै अझै धेरै कुराहरू सिक्न पनि बाँकी नै छ मेरो होइन। म एकदम पर्फेक्ट राइटर त होइन, म एकदम अमच्योर राइटर हो, सिकारु भनौँ न, सिक्दै गरेको नि हो, भर्खर स्टार्टै भएको जस्तो लाग्छ। त्यही भएर त्यो कुरामा चाहिँ धेरै सिक्नु छ, तर अब अध्ययनले पनि अलिकति मलाई फाइदा चाहिँ पुरा छ, तर एकदम क्लासै लिएर त्यसरी चाहिँ गर्नु पाएको छैन। यदि त्यस्तो खालको मान्छेहरू यदि भयो हुनुभयो भेटेँ भने त डेफिनेटली म त्यो चाहिँ सिक्छु नै एकदमै।
जुन तपाईँ अब बालकृष्ण गिरी विशेष गरेर यो जुन the story teller जुन तपाईँले मार्केटमा लिएर आउनु भएको छ, जुन प्रेरणाको स्रोत चाहिँ एमा बुद्ध भन्नुभयो,
हजुर, एमा बुद्ध नै हो एकदम प्रेरणा। उसबाट चाहिँ यो यस्तो खालको चाहिँ मैले लेख्न सक्छु भन्ने कुरा भयो। अनि च्याटमा पनि इन्करेजहरू उसले राम्रै गर्थ्यो, एकदम राम्रो मान्छे थियो। अब त्यो
तपाईँलाई एनी कुनै गीत तपाईँले एक लाइन भए पनि गाइदिनुहोस् न एमा बुद्धको।
मेरो अब नेक्स्ट होइन, एमा बुद्ध भन्दा पनि मेरो नेक्स्ट प्रोजेक्ट किनभने अब उहाँको गाउँदाखेरि उहाँको त्यो अर्कै हुन्छ होइन, त्यो मजा पनि आउँदैन, किनभने एमा बुद्धको गाउँदाखेरि त्यो बिग्रिन्छ नि, त्यो नारायण गोपालको गीतलाई चाहिँ दोहोऱ्याएर गाए जस्तै हुन्छ क्या, अरुण थापाको गीतलाई त्यो चाहिँ तपाईँले चाहिँ कभर सङ बनायो भने ए क्या बकवास गऱ्यो यार भने जस्तो हुन्छ होइन।
हजुर हजुर,
त्यही भएर आफ्नै नै गर्छु म। मेरो नेक्स्ट प्रोजेक्टमा आउनेवाला गीत छ एउटा, थोरै कुरा गरेँ भने त्यो अलिक 4 लाइन सुनाइदिन्छु है।
हुन्छ सर।
थोरै कुरा गरे धेरै गर्न बाँकी छ, थाहा छ संसार धेरै पापी छ, मनोबल मेरो हिमालमाथि छ, नेपाल सजिएको मेरो छाती छ, हिम्मत मेरो हिटलरको, सोच बोनापार्टको, सत्यलाई दिने सधैँ मैले साथ हो, गाह्रो साह्रो पर्दा सहयोगी हात यो, आँसु पुछ्न खोज्छु दिनदुखी अनाथको। यस्तै यस्तै छ यो अलिकति सुनाइ।
विशेष गरेर यो साँच्चै नै गीत राम्रो छ। तपाईँको शब्दहरूले मैले अघि पनि भनिसकेको छु, एकदमै तपाईँको शब्द शब्दमा बाणहरू युज प्रयोग भएको हुन्छ होइन।
Thank you.
त्यो बाणले नै हेर्नु त अब कसैको मलम लाग्छ त कसैकोलाई होइन खुसी पनि बनाउँछ।
ठिक ठिक। धेरैलाई रिसै उठ्छ होला, तर भोग्ने मान्छेहरूलाई चाहिँ राम्रो लाग्छ होला।
अनि आजभोलि कतिको बिजी हुनुहुन्छ एउटा वर्तमानको कुरा?
बिजी नै छु, अब अफिस छ, अफिसमा अब आएर त्यहाँ 8-10 घन्टाको ड्युटी हुन्छ। त्यसपछि अब यो लेख्ने भनेको त फ्री टाइममै हो होइन, अब फेरि अलिकति पिस पनि चाहियो, त्यो अनुसारको वातावरण पनि चाहिने हुँदा नर्मली राति नै गर्छु म। त्यो भएर निन्द्रा चाहिँ अलिक कम कमै पुग्छ, तै पनि ठिकै छ लाइफ यस्तै हो, धेरै सुतेर पनि के गर्नु सर।
अब यति धेरै तपाईँ बिजी हुँदा पनि हामीलाई महत्त्वपूर्ण समय दिएर चाहिँ सैगाली खबरमा आइदिनु भएको छ।
Thank you तपाईँहरूलाई एकदम।
विशेष गरेर सैगाली खबर हेरेर बस्नुभएका आदरणीय दर्शकवृन्दहरूमा के भन्न चाहनुहुन्छ त?
फर्स्ट अफ अल त सैगाली, हाम्रो सैगाली खबर र हाम्रो भाइ तिमीलाई लोकेन्द्र भाइ सबै अनि हाम्रो टिम क्यामेराम्यान म जो बस्नु सबैलाई thank you so much मलाई यहाँ बोलाउनु भएकोमा। र सैगाली खबर हेर्नेलाई त्यही भन्न चाहन्छु कि विदेश जाँदाखेरि जानुहोस् होइन, सबैको आफ्नो कन्डिसन्सहरू हुन्छ, पारिवारिक समस्याहरू होला, नजानु त भन्दिनँ, तर जाँदाखेरि एकदम बुझेर राम्रोसँग विदेशमा गएर चाहिँ ह्युमन ट्राफिकिङ, मानव बेचबिखन पनि आफै आफै बेचिने तरिकाले चाहिँ नजानु होला। नर्मली मैले सुनेअनुसार दुबई, मलेसिया कतिवटा देशमा त फ्री भिसाको सिस्टम लागू भइसकेको छ। त्यो भिसा चाहिँ बुझ्नुहोस्, किनभने त्यो भिसा फ्रीमा पाइरहेको छ, तपाईँ किन पैसा तिर्नुहुन्छ होइन? पैसा तिरेर गएर हुन्छन् मान्छेहरू 1-1.5 लाख 2 लाख रुपियाँ, जब कि त्यो फ्री भिसा कम्पनीले पठाएको हुन्छ। त्यो कुरा राम्रोसँग बुझ्नुहोस्, जानुहोस्, ठिक्क समयमा अलिअलि कमाउनुहोस्, त्यसपछि नेपालमै आएर त्यो कुराहरू फेरि अप्लाई गरेर नेपालमा पनि कमाउन सकिन्छ, नसकिने त होइन।
अन्त्यमा हजुरको केही कुराहरू छुटेको भएदेखि सैगाली खबर मार्फतबाट प्रस्तुत गरिदिनुहोस्।
छुटेको भए तिमीले अघि भन्यौ होइन, एमा बुद्धको त्यो सपना नै हो कि अलिकति म भनिदिइहाल्छु है। त्यो चाहिँ मैले नेपाललाई चाहिँ एकदम राम्रो देख्ने छु कि छुइनँ भनेर त्यो चाहिँ ठ्याक्कै आयो कि होइन। मैले चाहिँ नेपाल चाहिँ एकदम राम्रो विकसित हेर्ने, मर्नुभन्दा अगाडि हेरेर मर्ने इच्छा छ।
अब हेरौँ त्यो त होइन, सपना नै हो कि सपना सबै सपना नै हो कि सपनाले हिँड्ने म सपनालाई बोकी होइन, सपना नै हो त यो, कि हामीले देखेको सपनै मात्र कहिले पुरा हुँदैन त भनेर।
हस् त, हजुरलाई एकदम धन्यवाद।
Okay, thank you so much, thank you भाइ।